कतिपय टाइममा त उहाँ मर्न पनि जानुभयो जङ्गलमा। आफ्नो छोरालाई देखिसकेपछि उहाँ फेरि फर्केर आउनुभयो। अहिले एकदम अहिले फेरि अहिले भाडामा बस्नुहुन्छ, भालुबाङमा हुनुहुन्छ उहाँ।
बच्चाको आवाज गुन्जिन्थ्यो मेरो कानमा।
भालुबाङमा एउटा कोठामा लिएर बस्नु भएको छ। एकदम समस्या छ, न खानाको लागि केही छ, सब खाली कोठामा केही छैन, न चामल छ न केही छ, न श्रीमानले टर्चर मात्रै गर्नुहुन्छ भन्नुभएको थियो श्रीमान। अनि देवरले चाहिँ मार्ने धम्की दिन्छ भन्नुभएको थियो पीडित महिलाले। उहाँलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, उहाँको न्यायको लागि पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ पासो लगाउनु पनि जानुभयो जङ्गलमा,
गएँ म 3-4 चोटि गएँ, तर मेरो छोराछोरी नभएको भए 100 मैले त्यतिखेर ज्यान फाल्थेँ। तर अझै पनि मलाई कानुनले न्याय दिन्न भने मेरो आत्माले म मरे पनि शान्ति पाउने छैन सर। म मिडिया खोज्दै मेरो आत्माले जानेछ र कानुनको लागि खोजी गर्दै हिँड्नेछ। देवरबाट पनि कुटाइ पाएँ, भाउजूबाट पनि, उसको मेरो बुढाको भाउजूबाट पनि पिटाइ पाएँ, उसको जेठानी दिदीकोबाट मेरो जेठानी दिदीको छोरीबाट पनि पिटाइ पाएँ।
अनि तपाईँलाई किन कुटे तिनीहरूले? खास के कारण त होला नि?
तर त्यो कारण पानीको लागि झगडा भएको थियो सर मेरो, त्यो के गरे त्यो जेठानी दिदीको छोरीसँग। तर उसले त बुझेर पो भन्ने हो त बाबु, त्यो देवर बाबुले त किन के भएर झगडा भयो भाउजू भनेर उहाँले मुखले सम्झाउन त सक्नुहुन्थ्यो नि। उहाँले चाहिँ मलाई एक्कासीमा आएर यसरी हान्नुभयो, यहाँ एकचोटि हान्नुभयो, उहाँ फाल्नुभयो, फालेपछि अनि पछाडि हान्नुभयो, पछाडि 2-3 बाक्सिङ हान्नुभयो, हानेपछि यहाँ पछाडि मेरो निलडाम भएको पनि म महिला सेलमा रुँदै गएँ सर।
यदि छ नि कानुनले अब न्याय दिएन भने तपाईँ के गर्नुहुन्छ?
म आत्महत्या गर्छु सर, म यो ग्यारेन्टी हो, मैले दिन्छु, मैले आत्महत्या मैले ग्यारेन्टी दिएको छु, मैले गरेरै छोड्छु। म आजबाट पीडित होइन, 61 सालदेखिको पीडित हो म। त्यो घरेलु हत्या हिंसामा म गुन्जिँदै उनीहरूले यो आवाज तैँले बाहिर लगिछन्, तँलाई मारिदिन्छन् भनेर धम्की दिन्थ्यो।
घरेलु हिंसामा कस्तो खाले हिंसामा पर्नु?
हिंसा भन्नाले दर दाइजोको बारेमा तैँले यसले केही पनि ल्याएकी छैन भनेर भन्नुभयो। चुट्टिँदाखेरि मलाई तिरपालमा बाहिर मामा फालिदिनु भएको 22 दिनको सुत्केरीलाई आज म त्यो सिद्धिको पिरले आज त्यो श्रीमान सुध्रेला भन्दै म दोस्रो घरबार जोड्दैन भन्दै मैले त्यहाँसम्म बसेको हो नि त।
दर्शकबिन नमस्कार, बीएस डिजिटलको यो अर्को नयाँ भिडियोको साथमा म भीम मगर। दर्शकबिन, यतिखेर जिल्ला दाङको भालुबाङमा छु म यतिखेर। दर्शकबिन, हामीसँग हुनुहुन्छ पीडित महिला हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। खासमा के भएको थियो, उहाँले हामीलाई फोन गरिसकेपछि हामी उहाँको कुरा सुन्नको लागि भालुबाङमा पुगेका छौँ। वास्तविकता के हो, तपाईँ यो पुरा भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नुहोला। आज हामी कुराकानी गर्छौँ, तिनै पीडित महिलासँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
नमस्ते।
खासमा तपाईँले हामीलाई फोन गर्नुभयो, खासमा के समस्या थियो तपाईँलाई?
मेरो समस्या सर, मैले पहिले अब जुन दाङको प्रभावली भन्नेसँग मेरो श्रीमान मलेसिया हुनुहुन्थ्यो, मलेसियादेखि त्यो प्रभावलीसँग लाग्नुभएको रहेछ, त्यति मलाई थाहा पनि भएन। अनि पछि उहाँले 3 वर्षको आइसकेपछि उहाँले मलाई 3 वर्षको आउनुभन्दा पहिला उहाँले प्रभावलीको फोटो पठाउनुहुन्थ्यो, मलाई धेरै टर्चरहरू दिनुहुन्थ्यो।
खासमा छ नि अब कस्तो खाले टर्चर तपाईँलाई दिनु?
टर्चर भन्नाले मैले यसलाई ल्याउँछु भनेर पहिला भन्नुभयो, बिचबिचमा मलाई त्यस्तै ऊ जिस्काइराख्नु भयो के, बच्चा जस्तो न कस्तो कस्तो बनाइराख्नु भयो उहाँले चाहिँ त्यस्तो टर्चर दिनुभयो। मैले चाहिँ विश्वास गर्न सकिनँ, यसलाई ल्याउँछ भन्ने विश्वास, तर किनभने मलाई उहाँ त्यति सोझो के, एकदमै सोझो देख्दाखेरि मलाई मेरो श्रीमानको यति विश्वास लाग्थ्यो। हेर्नुहोस्, म माथि घात गर्नु होला भनेर मैले कुनै हालतमा पनि सोचेको थिएन।
अनि खासमा के समस्या भन्नुहोस् त? खासमा के समस्या तपाईँलाई एकदम छ नि, तपाईँ एकदम पीडामा हुनुहुन्छ, अलिक कोठा भाडामा बसिराख्नु भएको छ,
म अहिले पीडित म के छु भने अब जब मैले घरदेखि अब टर्चरहरू धेरै अब पाएर मैले देवरबाट पनि कुटाइ पाएँ, भाउजूबाट पनि, उसको मेरो बुढाको भाउजूबाट पनि पिटाइ पाएँ, उसको जेठानी दिदीकोबाट मेरो जेठानी दिदीको छोरीबाट पनि पिटाइ पाएँ।
अनि तपाईँलाई किन कुटे तिनीहरूले? खास के कारण त होला नि?
तर त्यो कारण पानीको लागि झगडा भएको थियो सर मेरो, त्यो के गरे त्यो जेठानी दिदीको छोरीसँग। तर उसले त बुझेर पो भन्ने हो त बाबु, त्यो देवर बाबुले त किन के भएर झगडा भयो भाउजू भनेर उहाँले मुखले सम्झाउन त सक्नुहुन्थ्यो नि। उहाँले चाहिँ मलाई एक्कासीमा आएर यसरी हान्नुभयो, यहाँ एकचोटि हान्नुभयो, उहाँ फाल्नुभयो, फालेपछि अनि पछाडि हान्नुभयो, पछाडि 2-3 बाघ सिँगा हान्नुभयो। हानेपछि यहाँ पछाडि मेरो निलडाम भएको पनि म महिला सेलमा रुँदै गएँ सर। महिला सेलमा गएँ। महिला सेलमा जाँदाखेरि मलाई अरे सिधै जिपर्कमा गएँ। जिपर्कमा गएपछि मलाई यहाँ जानुपर्छ, केस गर्नुपर्छ भन्ने, म न्याय खोज्न यहाँ मैले यहाँ गए पनि न्याय पाउँछु भन्ने मलाई थाहा थिएन।
तपाईँले जे न्याय पाउनु भएन महिला सेलबाट पनि?
पाइनँ मैले महिला सेलबाट पनि पाएन। उहाँहरूले महिला सेलमा पठाइदिनु भयो। महिला सेलमा गइसकेपछि उहाँहरूले के भन्नुभयो भने अनि उहाँहरूले म जान बित्तिकै तत्कालै रुँदै गएदेखि उहाँहरूले फोटो पनि खिच्नु भएको छ, मेरो शरीरमा फोटो खिच्नुभयो पिटेको। म्याडम मैले न्याय पाउँछु कि नै, मलाई यसरी देवरले कुट्नुभयो भन्दाखेरि उहाँले किन पाउनुहुन्न, न्याय पाउनुहुन्छ भनेर उहाँले फोटो खिच्नुहोस् म्याडम, फोटो खिच्नुहोस् भनेर फोटो खिचिसकेपछि फेरि के भयो त्यहाँ के भयो भने मेरो आफन्त मान्छे छ भनेर उसले भनेको थियो पहिले नै, आफन्त मान्छे छ जा न त कहाँ केस गर्छेस्, तर मेरो सबै मान्छे छ, तेरो को छ, तेरो कोही पनि छैन, न माइतीले सपोर्ट दिन्छ न कसैले भनेर त्यत्रो धम्की पनि दिनुभयो। पिटेपछि उहाँ गइसकेपछि मैले न्याय पाएन। उहाँहरूले मिलेर जानुहोस् भन्नुभयो। किन त्यो मैले यता एउटा म त पीडित महिला होइन त, म पीडित भएर मैले एउटा म नारी भएको कारणले म नारीले नै मेरो पीडा बुझ्नुहुन्छ भनेर म त्यो एउटा पीडित भएर म त्यो न्याय माग्न त्यहाँ गएँ। हेर्नुहोस्, म पीडित हो, म न्याय माग्न गएपछि उहाँहरूले न्याय दिनु सक्नु भएन मलाई।
अनि छ नि तपाईँले मार्ने पनि धम्की आयो भन्नुभयो, मार्ने धम्की कसले गर्यो तपाईँलाई?
मार्ने धम्की मलाई ती घर परिवार त्यही उसले देवरले नै हो मलाई, त्यही देवरले नै भनेको मलाई मारिदिन्छु भनेर।
देउरले के के भन्छन् फोन गरेर?
देवरले मलाई अहिले त भन्नुभएको छैन, तर पहिले भनेको मलाई जति पनि त्यो घर नछोड्दासम्म मलाई धम्की दिनुभयो। अहिले चाहिँ दिनुभएको छैन टर्चर मलाई यता अहिलेको बुढा यतातिर मलेसियादेखि चाहिँ भनेको अस्ति भर्खर
तपाईँको अहिलेको बुढाले जे होस् टर्चर गरिराख्नु भएको छ कि पुरानो चाहिँ? खासमा के
पुरानो श्रीमानले।
पहिलाको श्रीमानले तपाईँलाई टर्चर गरिराखेको छन् है, के भन्नुहुन्छ उहाँले?
हजुर, उहाँले के भन्नुभएको छ भने मेरो बच्चाहरूलाई तरन्डीले मेरो बच्चाहरूको भविष्य बिगारिस्, मेरो बच्चाहरूको भविष्य तैँले किन बिगारिस् भन्नुभएको छ। यदि मैले बच्चाहरूको भविष्य के बिगारेको छु सर? मैले केही बिगारेको छैन, मैले केही बिगारेको छैन। मेरो बच्चाहरूलाई मैले अहिलेसम्म आफूले नखाई नलाएर मैले पालेको छु। मलाई एकदमै तनाव छ सर,
त्यो बच्चाको लागि तनाव छ, बच्चाहरू है हेर्नु।
मलाई एकदमै तनाव छ। बच्चाको लागि पनि तनाव छ, घरदेखि पनि तनाव छ होइन। घरदेखि मलाई धेरै तनावहरू गरेर म त्यो घरदेखि निस्किएको, अत्यन्त भएर निस्किएको, म त्यसै निस्किएको होइन।
अनि हामी सुन्नु, हामी तपाईँ ठाउँ आएका छौँ, हामीले तपाईँलाई के गरिदिए भए जस्तो लाग्छ, के गरिदिए तपाईँको लागि?
मैले मिडिया बोलाउनको कारण सर मेरो भिडियो बनाइदिनु भयो भने सायद मलाई जति पनि मेरो भिडियो देखेर दिदीबहिनी दाजुभाइहरूले सबैले मलाई सपोर्ट गर्नुहुन्छ कि भन्ने त्यो आशाले मैले भिडियो गर्नु बोलाएको सर।
जे होस्
तपाईँहरूको सपोर्ट मागेको, मैले कसैको सपोर्ट पाइनँ अहिलेसम्म। 3 महिना भयो मैले मिडिया खोज्न लागेको। मलाई म्यासेज रिप्लाई भनेको कस्तो मलाई थाहा छैन, मोबाइल चलाउन आउँदैन। तर मेरो श्रीमानले मलाई भएको नभएको आरोप लगाएर आज मैले दोस्रो घरबाट झरेर पनि खुसी छैन। मलाई थाहा थियो म दोस्रो घरबाट झरेर पनि खुसी हुँदैन भनेर मलाई थाहा थियो। म अरूको देखेर मैले सबै भोगेको थिएँ। आज मलाई यो दिन देख्नु परेको छ। मैले हक र अधिकार आफूले पाउँछु बसेपछि भनेर मलाई थाहा नै थियो, तर पनि मेरो ज्यान बचाउनलाई म त्यो घरदेखि म फरार भएको, कुनै पुरुषसँग म त्यहाँदेखि फरार भएको होइन। तर उसले मलाई विनोद विष्टसँग यो लागेकी चाहिँ भनेर भन्थ्यो। तर मेरो भनाइ के छ भने विनोद विष्टसँग नै श्रीमती बनेको अहिले उसले घरभित्र आएको उसले देखाउनु पर्यो। मैले प्रभावलीलाई शङ्का गरेको थिएँ, तर आखिरमा प्रभावलीलाई नै ल्याएर उसले भित्र्याएको छ। अहिले प्रुफ त छ नि उसले भित्र्याएको छ।
जस्तो तपाईँसँग जस्तो छ नि, तपाईँको श्रीमानले अर्को बिहा गर्नुभयो, तपाईँ आउनुभन्दा अगाडि बिहा गर्नुभयो कि त्योभन्दा पछि?
म जब घरदेखि निस्केर मलाई अत्यन्तै भयो सर, मैले सहन सकिनँ त्यो टर्चर। साँझ अब त्यो घर बनाउनु थियो, घर बनाउँदाखेरि मैले दिनभरि त्यो 4 जना मिस्त्रीसँग मसला फिटेर मैले पुकाउँथेँ। अब साँझमा सुतौँला भन्ने बेला साँझ 11 बजेदेखि बिहान 4 बजेसम्म सर मलाई झगडा गरेर मलाई रुनु पर्थ्यो। कतिचोटि म रातिमा हाम फाल्न गएँ, छोरीले लतारेर ल्याए। कतिचोटि जङ्गलमा गएँ होइन, म कतिचोटि जङ्गलमा गएँ, मैले चुन्नी लगेर पासो लाउन रसी लगेर गएँ।
तपाईँ पासो लगाउनु पनि जानुभयो जङ्गलमा?
गएँ म 3-4 चोटि गएँ, तर मेरो छोराछोरी नभएको भए 100 मैले त्यतिखेर ज्यान फाल्थेँ। तर अझै पनि मलाई कानुनले न्याय दिन्न भने मेरो आत्माले म मरे पनि शान्ति पाउने छैन सर। म मिडिया खोज्दै मेरो आत्माले जानेछ र कानुनको लागि खोजी गर्दै हिँड्नेछ। एउटा म नारीले न्याय पाएको छैन सर।
जो अब तपाईँले हामीलाई फोन गरेपछि हामी त आयौँ नि, तपाईँको एउटा न्यायको लागि आएछौँ।
हजुर सर, तपाईँहरू मेरो लागि आइदिनु भयो, म एकदमै खुसी छु।
तपाईँसँग सुन्नुहोस्, अब त चिन्ता गर्नु पर्दैन। अहिले भर्खर हामीले वकिलसँग पनि कुरा गऱ्यौँ तपाईँको अगाडि। तपाईँ नजिकै रहेको प्रहरी इलाकामा गएर तपाईँले त्यहाँ मुद्दा हाल्नुपर्छ, त्यसपछि अनि प्रोसेस हुने भयो, तपाईँले न्याय पाउनुहुन्छ।
हजुर सर,
तपाईँले तपाईँको चारवटा छोरालाई हेरिदियो भने तपाईँ खुसी हुनुहुन्छ, त्यही त हो तपाईँको माग।
त्यो पनि हो सर। मेरो बच्चाहरूलाई अहिलेसम्म हेर्दै नहेरेर मैले कति तनाव गरेर पालिरहेकी छु, तर पनि उसले मलाई किन टर्चर दिइरहन्छ उहाँदेखि। म के रन्डी भएँ? मैले बच्चाको के भविष्य बिगारेको छु? मैले बिगारेको छैन बच्चाको भविष्य, तर उसले प्रभावलीसँग लागेर बिगारेको हो, मैले बिगारेको होइन। मैले घरदेखि फरार भएर इन्डिया गइसकेपछि म कोलपुर तक बच्चाको कपडा ल्याएर 30,000 भारू ल्याएर म घरभित्र आएको थिएँ। तर उसले आफ्नो भाइहरूलाई लगाएर के भन्यो, म बाटै तेरो हातखुट्टा काट्न पठाउँछु, त कसरी घरभित्र आउँछस् त पहिला गागियोस् भनेर मलाई त्यत्रो धम्की दिइसक्यो। किनभने मलाई त देवरले पिटेको थियो नि त, त्यो कारणले मेरो ज्यान बचाउनलाई 4 महिनालाई कोलपुर त्यो बस पार्कमा भेटेर कपडा दिएर म रुँदै जेठी छोरी र कान्छो छोरालाई लगेर गएको।
अनि छ नि, अब तपाईँलाई एकदम समस्या छ, तपाईँ पीडित हुनुहुन्छ, तपाईँको माइती पक्षले तपाईँलाई साथ दिनुभयो कि भएन?
मेरो माइती पक्षले साथ नदिएर हो सर।
माइती
माइती पक्षले साथमा कतिपटक जेठी छोरीको फेरामा 2 चोटि बसेँ, माइत 2 वर्षसम्म बसेँ। त्यो छोरी 22 दिनको सुत्केरीलाई मेरो जेठान दिदीले यस्ता औँलासम्म कुट्नु भएको छ, यस्ता औँला भएको छन् मेरो भाङ्गेर यहाँदेखि यहाँसम्म काटेका यहाँबाट यहाँसम्म। तर त्यस्तो गर्दा पनि के कारणले मेरो श्रीमतीलाई कुट्नुभयो भाउजू भनेर त्यो श्रीमानले कहिल्यै पनि भनेन। मेरो अधकचल्टो जिउ भइसकेको छ। हेर्नुहोस् बाबुको नानीको बाबा, तपाईँले मलाई
अनि छ नि, अब जो छ तपाईँलाई पीडा छ होइन, तपाईँले न्याय पाउनुहुन्छ। जस्तो अहिलेको श्रीमानले तपाईँलाई जे माया गर्नुहुन्छ कि हुन्न?
अहिलेको श्रीमानबाट पनि खासै त्यति छैन सर।
तपाईँलाई बच्चाहरूको
3 वर्ष भयो अहिले बसेको उतातिर, तर उता उसको भाइले टर्चर दिएको कारणले हो कि किन हो, अस्ति के भन्नुभयो भने मलाई टर्चर धेरै नदेऊ, मैले कुन कुनामा गएर जान मार्छु भन्नुभयो सर। मलाई एकदमै तनाव छ,
जे तपाईँले
मलाई यो बच्चाको पनि आश छैन सर। मलाई यदि कानुनले मलाई न्याय दिन्न भने म 100मा आत्महत्या गरेर छोड्छु,
यदि छ नि कानुनले अब न्याय दिएन भने तपाईँ के गर्नुहुन्छ?
म आत्महत्या गर्छु सर। म यो ग्यारेन्टी हो, मैले दिन्छु। मैले आत्महत्या ग्यारेन्टी दिएको छु, मैले गरेरै छोड्छु। म आजबाट पीडित होइन, 61 सालदेखिको पीडित हो म। त्यो घरेलु हत्या हिंसामा म गुन्जिँदै उनीहरूले यो आवाज तैँले बाहिर लगिस् तँलाई मारिदिन्छौँ भनेर धम्की दिन्थ्यो।
घरेलु हिंसामा कस्तो खाले हिंसामा पर्नुभयो?
हिंसा भन्नाले दर दाइजोको बारेमा तैँले यसले केही पनि ल्याएकी छैन भनेर भन्नुभयो। छुट्टिँदाखेरि मलाई तिरपालमा बाहिर मानो फालिदिनु भएको 22 दिनको सुत्केरीलाई। आज म त्यो सिद्धिको पिरले आज त्यो श्रीमान सुध्रेला भन्दै म दोस्रो घरबार जोड्दैन भन्दै मैले त्यहाँसम्म बसेको हो नि त। नबसेको होइन, 14-15 वर्षसम्म मैले किन बसेँ, मैले जिन्दगी नकटाउनलाई बसेको होइन। तर मलाई उसको परिवार मेरो श्रीमान विदेश गइसकेपछि पनि मेरो श्रीमान कुनै पनि बोल्दैन, मसँग कुनै पनि नबोल्ने। तर जब म घरदेखि फरार भइसकेपछि किन मेरो घरमा भए नभएको बेइज्जत किन गर्ने, दुनियाँलाई किन आरोप लगाउने, त्यसले कति के 100 जनालाई त्यसले पोइ सिकाएर कतिजनालाई पोइ सिकाएको छ, त्यसले के त्यसले ठर लाग्ने पोइ सिका त्यसले कुरा गरेको छ, कतिजनालाई पोइ सिकाएर साथ हुन्छ त्यसलाई।
छ नि, अब सुन्नु न एउटा होइन, तपाईँ पीडित हुनुहुन्छ अहिले, तपाईँले छ नि यहाँ भाडामा बस्नु भएको छ है,
अहिले म भाडामा छु सर, मेरो एकदमै तनाव छ बच्चाहरू।
अनि छ नि तपाईँले कसरी गुजारा चलाइराख्नु भएको छ नि गुजारा?
अहिले मैले गुजारा त्यही हो, अहिलेको बुढाले अब महिनामा 12,000 10,000 पठाइदिनुहुन्छ सर। म झुट बोल्दिनँ होइन, म तपाईँहरूसँग पनि झुट बोल्दैन। म चाहे म अदालतमा गए पनि म सच्चै बोल्ने, मैले लुकाएको छैन। कतिले विदेशबाट लोग्नेले कमाइ पठाउने तर 30-40 लाख रुपियाँ बोकेर सम्पत्ति आफ्नो नाममा भएको आइमाई पनि फरार भएको छन्। तर म कहिले पनि उसको कमाइ मैले नसोधेर कहिले पनि चलाइन, हातमा चुरो पनि लगान्न थिएँ। एउटा मेरो फेसन यही हो, मलाई नाकमा एउटा फुली पनि भएन। म अहिले जस्तो फेसन छ म त्यस्तै छु। 3 वर्षको छुट्टीमा आउँदाखेरि पनि
त्यो सुन्नु, अब कस्तो भनेपछि अब तपाईँको भनेपछि छोरालाई हेरिदिएपछि तपाईँ खुसी हुनुहुन्छ र तपाईँको के ऋण छ भन्नुभयो है?
ऋण छ, ऋण मेरो
ऋण तिर्दिएपछि तपाईँ अनि त्यति मात्रै तपाईँको माग न?
बहिनीको कति छ भन्नुहोस्, दाइहरूको कति छ भन्नुहोस्।
1,60,000 बहिनीको ऋण छ सर, 50,000 दाइको छ।
त्यो ऋण केमा लगाउनु भयो तपाईँले?
त्यो घरमा लगाएँ सर, मैले घरमा लागेको हो। मैले अब उसले चाहिँ मलाई फसाउन, माइती पक्ष विरुद्ध गर्न यसले मलाई दुश्मनाइ बनाउन खोजेको रहेछ। मलाई त्यति थाहा भएन यसको षड्यन्त्र, मलाई यसका चरित्र मलाई थाहा भएन। म एकदमै सोझो सर, म एकदमै सोझो। दाइहरूले के भन्नुभयो भने मलाई तेरो पहिले तिर्दैन थियो भने किन लगिस् त्यो पैसा भनेर माइत दाइले टर्चर दिनुभयो। बहिनीले अहिले मलाई फेसबुकमा मेसेन्जरमा बहिनीले ब्लक हानेको छ, तेरो लागि मैले पठाएको थिएँ तर त्यो घर छोडिसकिस्, मलाई त्यो पैसा चाहियो भनेर।
फेसबुकमा आएको छ पैसा तेरो
मैले कहाँ पाइन दिने सर, मेरो क्षमता छैन दिने।
अब चाहिँ तपाईँले पाउनुहुन्छ, हामीले पनि कुरा गऱ्यौँ होइन। तपाईँ अब नजिकै रहेको इलाका प्रशासन प्रहरीमा गएर महिला सेल छ त्यहाँ गएर तपाईँले मुद्दा हालिसकेपछि तपाईँले कुरा सुन्नुभयो नि त वकिलको पनि, त्यो कुरा सुन्नुभयो।
हजुर सर,
अब त्यही प्रक्रियामा जानुहोला, तपाईँले न्याय पाउनुहुन्छ, राम्रोसँग बस्नुहोला, सेफ हुनुहोला, छोराछोरीलाई हुर्काउनु होला है।
मलाई अझै पनि असुरक्षित छु सर। मलाई कतैबाट आएर मार्छ कि, यो बाटोबाट आएर मार्छ कि, बाइकमा उताबाट आएर मार्छ कि भन्ने मलाई डर पनि छ।
त्यो दिमागमा बसिसक्यो क्या, दिमागमा त्यही बसिसक्यो।
त्यहाँ केस मिलाउन गएको बेला मैले केस गरेर म फर्किँदाखेरि जबरजस्ती उनीहरूले कागज गराएर म फर्किँदाखेरि पनि उसले कलपुर चप्पर गौरीसम्म 5-6 जना केटाहरू मलाई पछाडि लगायो बाइकमा।
तपाईँलाई कसैले मार्दैन, हामी
तर म त्यहाँ आइसको पछाडि लुकेर बसेँ सर।
तपाईँलाई मार्न लगाउने मान्छे कसले उ गर्छ तपाईँलाई मार्नको लागि?
मलाई एकदमै असुरक्षित छ। मलाई मेरो देवरहरूले मलाई मार्छन् भन्ने मलाई डर छ।
देवरको नाम के हो भन्नुहोस् त?
हंसबहादुर कुमाल र टेकबहादुर कुमाल। र
तपाईँलाई छ नि अब मार्नको लागि मान्छे पठाउँछन् यो भन्नुभयो, खासमा छ नि यो के कुरा नमिलेर हो त्यो तपाईँलाई मार्नको मान्छे आउनु
तैँले किन केस गर्छिस् भनेर भन्ने कुरा, तैँले न्याय नदिने गरे मलाई, त्यो मलाई जो पहिला दमनमा राख्नु भएको थियो त्यस्तै राखिराख्ने गरे, म नबोल्ने गरेँ सर, म नजाने गरेँ, केस नगर्ने गरेँ।
होइन? न्याय नपाएपछि गर्नु पर्छ केस।
त्यो देवरले कुटेको बेला म गएको बेला के भन्नुभयो भने मेरो श्रीमानले पनि उतादेखि के भनेको, मेरो भाइले के जिपर्क कहिल्यै देखेको थिएन, पुलिस प्रशासन कहिल्यै देखेको थिएन, राम्रो काम गरिस् तैँले, स्याबास राम्रो काम गरिस्, अझै तैँले आज त्योभन्दा बढी तैँले प्रगति गरेर देखाउनुपर्छ भन्नुभयो। म रोडको छेउमा बसेर धरधरी रोएँ सर। म कसको सहारामा बसेँ होला सर। आज कति सजिलैसँग दोस्रो घरबारी किन जोडिस् भन्दाखेरि मेरो मुटु फुटेर आउँछ,
अब तपाईँ होइन सुन्नु,
घरबाट पीडित भएपछि मान्छे निस्क्यो,
मेरो मुटु फुटेर आउँछ, मेरो मुटु फुटेर आउँछ सर। मैले माइतीको सपोर्ट पाएको भए पनि म भागेर गएर माइत बस्थेँ, माइतीले पनि मलाई सपोर्ट दिनु भएन। अब पनि म माइत गएर माइतको घाँस लागेर म खानुपर्छ भने म मर्न तयार छु।
केही गर्न सक्नु भएन।
म माइतीको सहारा पनि बस्दिनँ, म सबैबाट टाढा भएँ।
अब तपाईँले अब न्याय पाउनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोला। अब नजिकै रहेको प्रहरी चौकीमा जानुहोला है, तपाईँ त्यो गर्नुहोला।
माइतीले सपोर्ट नगर्ने त
अब के भन्न चाहनुहुन्छ यो बिएस डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई?
अब म के भन्न चाहन्छु भने जति मिडिया दर्शकहरूले हेर्नु भएको छ, जति पनि यो भिडियो हेरेर दिदीबहिनी दाजुभाइ जति हुनुहुन्छ उहाँहरूले मलाई सपोर्ट दिनुहोस् भन्न चाहन्छु। एउटा तपाईँहरू पनि दिदीबहिनी नानी हुनुहुन्छ, तर मलाई आज यो पीडा परेको छ, भोलि उहाँहरूलाई यो पीडा पर्न सक्दाखेरि चुप्प लागेर उहाँहरू पक्कै पनि बस्न सक्नुहुन्न होला। म त कसरी खटेर बसेको छु, म छोराछोरीको लागि बाँचेको छु अहिलेसम्म। अझै पनि यही असारे सङ्क्रान्तिमा मैले अस्ति आत्महत्या गरिसकेको थिएँ, छोरी नभएको भए मैले आत्महत्या स्योर गर्थेँ, चक्कु खोसेर फालिदिएको छ छोरीले।
बच्चाले बचाएछ।
अहिले छोरीसँग पनि बुझ्न सक्नुहुन्छ यसको बारेमा।
अब हामी यसो सुन्नु, अब तपाईँ चिन्ता नगर्नुहोला है, तपाईँको काम हुन्छ, नहुने कुरो होइन। तपाईँ अब नजिकै रहेको इलाका प्रशासनमा गएर मुद्दा हाल्नुहोला, त्यसपछि तपाईँको हुन्छ।
दर्शकबिन, तपाईँले सब कुरा सुनिसक्नु भएको छ। पीडित महिलाको एकदम पीडा छ, आँखाभरि आँसु झार्नुभएको छ। कतिपय टाइममा त उहाँ मर्न पनि जानुभयो जङ्गलमा। आफ्नो छोरालाई देखिसकेपछि उहाँ फेरि फर्केर आउनुभयो। अहिले एकदम अहिले फेरि अहिले भाडामा बस्नुहुन्छ, भालुबाङमा हुनुहुन्छ उहाँ।
बच्चाको आवाज गुन्जिन्थ्यो मेरो कानमा।
भालुबाङमा एउटा कोठामा लिएर बस्नु भएको छ। एकदम समस्या छ, न खानाको लागि केही छ, सब खाली कोठामा केही छैन, न चामल छ न केही छ, न श्रीमानले टर्चर मात्रै गर्नुहुन्छ भन्नुभएको थियो श्रीमान। अनि देवरले चाहिँ मार्ने धम्की दिन्छ भन्नुभएको थियो पीडित महिलाले। उहाँलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, उहाँको न्यायको लागि पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नेपालमा धेरै छन् अहिले पीडितहरू, सबै ठाउँमा हामी पुग्न नसकौँला। कतिपयले हामीलाई फोन गरेर गाली पनि गर्नुहुन्छ, तपाईँ त पुग्नुहुन्न नि त भनेको टाइममा भन्नुहुन्छ। कतिपयले मलाई भने पनि छन् फोन गरेर, त्यो टाइममा पुग्न नसकौँला। अहिले म भालुबाङ छु, मलाई अहिले काठमाडौँबाट कल आएको छ, मलाई भर्खर पनि काठमाडौँबाट कल आयो मलाई, तपाईँ त पुग्नु पऱ्यो जसरी भन्नु, म के भन्दा बित्तिकै पुग्न सकिन्न, किनभने मिडियाहरू धेरै छन्। म नहोला त्यो ठाउँमा, त्यो क्षेत्रमा अरू मिडिया छन्। मिडिया सबै एउटै हो। मिडियाले कुनैलाई न्याय दिने काम गर्दैन। मिडियाले तपाईँ हेरिराख्नु भएको छ भने म भन्छु, मिडियाले एउटा माध्यम मात्रै हो। मिडिया भनेको त्यो ठाउँमा पुगाइदिने मात्रै हो। मिडियाले कहिले पनि न्याय दिँदैन। कतिपयलाई थाहा छैन होला मिडियाले न्याय दिन्छ भन्छन् होला भिडियो हेरेर, त्यो चाहिँ गलत हो। मिडियाले न्याय दिँदैन, एउटा काम मध्यस्थकर्ताको भूमिका बाटो देखाइदिने हो। र हामीसँग पीडित महिला हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, हेल्प गरिदिनु होला र कमेन्टमा लेखिदिनु होला। उहाँ एकदम पीडित हुनुहुन्छ, भालुबाङ छ, नम्बर पनि म उहाँको राखिदिन्छु। यदि केही समस्या खानाको लागि पनि केही छैन, उहाँलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला, केही पैसा सहयोग गरिदिनु होला। चार चारवटा छोरा छन्, श्रीमानबाट पीडित भएर अहिले श्रीमानले र श्रीमानको उहाँको देवरले मार्ने धम्की पनि दिनुहुन्छ। उहाँ एकदम अहिले मानसिक रूपले उहाँ चाहिँ अहिले एकदम पुरा सेक सेक काम्नुहुन्छ, कहिले यताबाट आउँछ कि कहिले उताबाट आउँछ कि मार्न भनेर एकदम तनावमा हुनुहुन्छ। उहाँलाई हामीले आश्वासन दिएका छौँ। अब उहाँ चाहिँ अब नजिकै रहेको प्रहरी चौकीमा गएर मुद्दा हालिसकेपछि उहाँको काम बन्छ भन्नुभएको थियो। हाम्रो वकिल सरलाई हामीले अफलाइनमा कुरा गरेका थियौँ, अफियरमा कुरा गरेका थियौँ। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। यति जेलसम्म क्यामेरामा यति मिठो तरिकाले खिचिदिनु हुने रेमन्त बाबालाई धेरै धेरै धन्यवाद दिँदै म भीम मगर बिदा हुन्छु। हस्त नमस्कार।